यो लागू हुन्छ जहाँ उत्तम रूपमा क्रान्तिको रूप आएको हुन्छ अथवा गैर कानुनी सङ्गठनहरूको हाबी भएको हुन्छ, त्यो अवस्थामा मात्रै यो लागू हुन्छ। र यो अहिले जुन चाहिँ नेकपालाई प्रकाण्डजी अथवा विप्लवजीको पार्टी छ, यिनीहरूलाई चाहिँ अहिलेसम्म सरकारले यो गैर कानुनी पार्टी हो, यो ध्वंसात्मक पार्टी भनेर प्रतिबन्ध लगाउन सकेको अवस्था छैन। त्यस कारणले गर्दा यो अहिले सरकार त्यत्तिकै अतालिएर त्यत्तिकै उहाँहरूका सङ्गठन बन्छ र जनता त्यतातिर आकर्षित हुन्छन् र हामीले जनताको काम गर्न सकेनौँ भनेर अतुल्यको अवस्था मात्रै हो। त्यसले अतुल्यको अवस्थामा सरकारले के गर्यो भने न्यायपालिकाको आदेश सरस्वती हेर्नुभयो भने आजको आदेश हिजो अस्तिको आदेश जस्तो छैन। तिमीहरूलाई अब हामी पनि बाँकी राख्दैनौँ है, हामीलाई स्वतन्त्र दिन सक्दैनौँ भने हामी पनि तिमीहरूलाई अब बाँकी राख्ने छैनौँ भोलिका दिनमा। अब आजको आदेश पालना गरेनौँ भने भोलि जे पनि गर्न हामी अगाडि बढ्न सक्छौँ, तिमीहरूलाई पनि कारवाही गर्न सक्छौँ भन्ने किसिमको आदेश छ, त्यो पनि पालना हुन सकेन। त्यस कारणले अहिले हामी पनि हामीलाई के लाग्छ, कालो कोट लगाएर मलाई चाहिँ स्वतन्त्र न्यायपालिका भन्न पनि लाज लागिरहेको छ। अहिले त केपी ओली र भनौँ चाहिँ रामबहादुर थापाले चलाएको जस्तो देखिन्छ। उनीहरू मात्रै कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका पनि केपी ओली र गृहमन्त्री मात्रै हो कि भन्ने आभास भइरहेको छ। मेरो खिमानन्द अधिकारी, अधिवक्ता खिमानन्द अधिकारी।